अब बाँकी समाचार। चुरेको माटो पानी जोगाऔं, तराई मधेश बचाऔं भन्ने नाराका साथ सोमबार पाँचौं चुरे संरक्षण दिवस मनाइएको छ। राष्ट्रपति चुरे तराई मधेश विकास समितिले विभिन्न जनचेतनामूलक कार्यक्रम र वृक्षारोपण गरी दिवस मनाएको हो। सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टले चुरे संरक्षण आजको आवश्यकता रहेको उल्लेख गर्नुभएको छ।
बुझ्ला र त्यो हाइटेक नर्सरीमा उत्पादन भएको बिरुवालाई हाम्रो चुरे क्षेत्र, तराई क्षेत्र जहाँ हामी खाली भूमि छ त्यहाँ रोपण गर्न सकौँ भनेर हाइटेक नर्सरीको सुरुवात भएको छ बुढरगढीमा। अहिले हामीले 3 जिल्लामा बाजुरा, डोटी र कञ्चनपुरमा फेरि हाइटेक नर्सरीको, अब त्यो बुढर जत्रो त होइन, अलि सानो खालको हाइटेक नर्सरी बनाउनुपर्छ भनेर यो वर्षको बजेट।
दिवसको अवसरमा धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले चुरे संरक्षणका लागि आफू प्रतिबद्ध रूपमा लागि परेको उल्लेख गर्नुभयो।
40 लाख रुपियाँ बराबरको चुरेले र त्यसमा 12 लाख प्लस हामी धनगढी उपमहानगरपालिकाले गरेको छौँ। त्यसै नथनिया ताल वार्ड नम्बर 6मा त्यसलाई पनि हामीले त्यही कोणबाट चुरेर हामी साझेदारीका रूपमा अगाडि बढेर गइराखेका छौँ। त्यसैले समग्र रूपमा अर्को कुरा यसैलाई व्यवस्थित र बचाउनका लागि, पर्यावरणलाई व्यवस्थित गर्नका लागि हामी चुनाव जितेर आइसकेकै साथ।